नमस्कार सर, म सम्झना राई 19 ट्रेना कन्स्टिट्युएन्सीबाट, अन्त सर म क्याम्पिङ ग्राउन्ड वार्डबाट हो। सर यता चाहिँ मेरो पापा हुनुहुन्छ, उहाँको नाम सुखराज राई र पापाको चाहिँ यता राइट साइड चल्दैन किनकि पापा वान साइड प्यारालाइज हुनुहुन्छ, पहिल्यै ब्रेन स्ट्रोक भएको थियो। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म पापा यस्तै हुनुहुन्छ। अन्त डेली मेडिसिन लिइरहनु भएको छ पापाले पनि। अनि सर मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि सर मैले तपाईँलाई धेरैचोटि घरको माग राखिसकेँ है सर। हजुरसँग जनता भेटघाटमा मैले तपाईँलाई भेटेरै मैले सर घरको माग धेरैचोटि राखिसकेको थिएँ अनि तपाईँले मलाई घर पनि बनाइदिन्छु भन्नुभएको थियो। तर सर आज भन्दै भोलि भन्दै मेरो घरको अवस्था एकदमै नाजुक भइसकेको छ, भित्र सर डल्लै भत्किसकेको छ। अब घरमा यो घर कतिखेर लड्छ, कसरी लड्छ अब यादै हुँदैन सर, कतिखेर लड्छ, यस्तो खाले नाजुक भइसकेको छ। मेरो घरको अवस्था चाहिँ एकदमै प्याथेटिक कन्डिसनमै छ। अन्त सर म पनि भर्खर पढिसकेको, मैले ग्रेजुएसन सकेर बसेको छु घरमा। मेरो घरमा अब कमाउने बाटो केही छैन। अहिलेसम्म मैले अब कति प्राइभेट जबतिर ट्राई गर्दाखेरि पनि कतै पनि भएको छैन। र साथै सर मेरो बहिनीले पनि भर्खर क्लास 12 सकेर चाहिँ अहिले घरमै छ, उसलाई पनि पढाउनु पर्ने छ सर। अर्को पालिदेखि चाहिँ उसलाई पनि पढाउँ भनेको सर, तर अब कमाउने बाटो कहीँ पनि छैन र उसलाई पनि कसरी पढाउनु पर्ने, के गर्नुपर्ने हो सर केही पनि याद छैन। कसो गर्नुपर्ने हो सर? प्लिज तपाईँबाट सरकार पक्षबाट चाहिँ केही हुन्छ भने सर हामी तिनजनाको यो परिवारलाई सर उद्धार गरिदिनुहोस्। घर एकदमै नाजुक अवस्थामा छ सर। अन्त र साथै मलाई लास्ट इयर पनि सर मैले मेरो पापालाई सोकेथाङ हस्पिटलमा राख्दाखेरि चाहिँ त्यतिखेर जन कल्याण प्रकोष्ठबाट पनि मलाई धेरै ठुलो सहयोग भएको थियो सर। म यसरी नै सधैँभरि हजुरहरूमाथि नै निर्भर छु। अब के कसो हुन्छ भने सरकार पक्षबाट सर प्लिज मलाई चाँडोभन्दा चाँडो मलाई केही उद्धार गरिदिनुहोस्। मेरो घरको अवस्था चाहिँ एकदमै झिनो अवस्था भएको छ सर। म तपाईँलाई देखाउने छु यो घर, यो एउटा घर छ है सर। यहीँभित्र चाहिँ हामी यहीँ बसोबासो पनि गर्छौँ, यहीँ खान्छौँ, यहीँ सुत्छौँ, यस्तै खाले ठाउँ छ सर। म तपाईँहरूलाई देखाउने पनि छु भित्र सर। प्लिज यो मेरो भिडियो हेरेर चाहिँ जे जस्तो हुन्छ सर प्लिज चाँडोभन्दा चाँडो कुछ गरिदिनुहोस् सर। यस्तो छ हाम्रो घरमा चाहिँ यो एउटा रुम भयो, यहीँ हामी सुत्ने गर्छौँ भने यतापट्टि चाहिँ हामी यसरी यहाँ खानाहरू बनाएर खान्छौँ सर। अनि सर प्लिज बिन्ती छ मेरो यो भिडियो हेरेर जे जति पनि हजुरले सपोर्ट गर्नु सक्नुहुन्छ चाँडोभन्दा चाँडो सपोर्ट गरिदिनुहोस् मलाई। यो भिडियो बनाउनु मैले सर अब यति साह्रो मलाई उयो भयो है, मलाई पार्टी कार्यकर्ताहरूले पनि नहेर्नु भएको होइन, फाइनेन्सियली पनि सपोर्ट गर्नुभयो। तर सर आज भन्दै भोलि भन्दै मेरो घरको अवस्था त एकदमै नाजुक भयो। सरहरूले भन्नुहुँदै थियो है घर बनिन्छ बहिनी नसुर्ताउनुहोस् तर टाइम लाग्छ भन्दै थियो। तर सर टाइम लाग्छ भन्दा भन्दै मैले एकदमै मेरो घरको अवस्था नै एकदमै यस्तो भइसकिसक्यो कि जहाँसम्म म भिडियो बनाउनु पुगेँ सर। प्लिज केही हुन्छ भने सरकार पक्षबाट चाहिँ मलाई हेल्प गरिदिनु होला। र हजुरहरू जो कोहीले पनि मेरो यो भिडियो हेर्नुहुँदैछ धेरैभन्दा धेरै मात्रामा सेयर गरेर हाम्रो सिएम सरसम्म पुऱ्याइदिनुहोस्। र हजुरहरूको यही हजुरहरूप्रति म यही कुरा राख्दछु। अनि धेरै धेरै धन्यवाद। Thank you so much CM sir.